क्षेत्रमा आउने विकास निर्माणका कार्यक्रमहरू स्थानीय सरकारसँग मिलेर उहाँहरूको संयोजनमा फेसिलिटेटरको काम, धाउने काम, मेरो क्षेत्रमा यस्तो समस्या छन् त्यसको लागि चाहिँ रिसोर्स सरकारले बजेट विनियोजन गरिदिनुपर्छ भनेर धाउने काम गर्न सकिन्थ्यो। त्यो प्रशस्त धाउने काम गरियो। पछिल्लो 3 वर्षको रेकर्ड हेर्नुभयो भने 80को वैशाखमा आएको भौतिक निर्माणको बजेट र 82को वैशाखमा जेठ 15मा प्रस्तुत भएको भौतिक निर्माणको बजेटमा 10 गुणाले यो क्षेत्रमा रिसोर्स एलोकेट भएको छ, बढेको छ। भनेको हामी निरन्तर पहलको कारणले गर्दा 3 वर्षलाई हामीले कलेक्टिभली हेऱ्यौँ भने झन्डै 100 करोडको हाराहारीमा विभिन्न खाले आयोजनाहरूमा खोला कोरिडोर होस्, पुल बनाउने कार्यक्रम होस्, बाटो बनाउने कार्यक्रम होस्, खानेपानीका कार्यक्रम होस्, विभिन्न खाले कार्यक्रमहरूमा यहाँ 100 करोड रुपियाँ जति विनियोजित भएको छ। पछिल्लो जति मैले काम गरेँ पनि मैले गरेको छु। चौथो, राष्ट्रिय राजनीतिमा योगदान। सांसद त भएँ, नेता त भएँ, तर राष्ट्रिय राजनीति वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने कुरामा पनि मैले भूमिका खेलेको छु। भनेपछि यो क्षेत्रको आवाजको रूपमा पनि मैले प्रशस्त समस्या उठानका कामहरू गरेको छु, जहाँ सकिन्छ पहल गरेको छु। कति विषयहरू आफ्नो हातमा थिएनन्, त्यो गर्न सकिएन होला, जति पहल गर्न सकिन्थ्यो गरिएको छ। केही विषय समाधान भए, केही विषय समाधान हुन सकेनन्। दोस्रो, हामी अनि अझै के बुझिदिन पर्यो भने हामी धेरै हदसम्म प्रतिपक्षी सांसदहरू भयौँ। हामी सरकारमा छोटो कार्यकाल गयौँ। म पहिलो कार्यकालमा 20 दिन जति मन्त्री भएँ। सांसद कार्यकारी भूमिका पनि जान सक्छ, तर म 20 दिन मन्त्री हुँदै गर्दाखेरि सरकारी विद्यालयहरूमा पहिलो पटक दूरदराजका सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक पुग्न सके। पछिल्लो 3 वर्ष म 79को माघमा मन्त्री भएको, माघ 3 गतेको नागरिक दैनिकको पत्रिका आज पनि खोजेर हेरे हुन्छ, कालीकोटमा शैक्षिक सत्रको 10 महिनासम्म पाठ्यपुस्तक पुगेन भनेर हेडलाइन छ। 80को वैशाख, 81को वैशाख, 82को वैशाखको पत्रिकाहरू हेर्नुहोला, कहिले पनि पाठ्यपुस्तक पुगेन भन्ने समाचार आएनन्। भनेपछि छोटो कार्यकाल कार्यकारी भूमिकामा हुँदा पनि मैले आफूले जानेको, बुझेको र आफ्नो क्षमता प्रयोग गर्ने अवसर पाएँ। त्यो मार्फत अहिले हरेक वर्ष 55 लाख सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूले किताब पाउने, समयमा किताब पाउने, अध्ययन गर्ने मौका पाउनु भएको छ। सो यो समग्रतामा क्षेत्रको आवाज, कार्यकारी भूमिकामा गर्दाखेरि आफ्नो क्षमता प्रदर्शन, विकास निर्माणको मोबिलाइजेसन, रिसोर्स मोबिलाइजेसन र कानुन निर्माण गर्ने यी सबै विषयमा आफ्नो दक्षतालाई मैले प्रयोग गरेको छु र मलाई लाग्छ मैले क्षेत्र नम्बर 6 को शिर ठाडो हुने गरी कुनै पनि विषय यस्ता रहेनन् जस्तो लाग्छ जहाँ मैले मेरा कारणले गर्दा, यहाँको प्रतिनिधित्वको कारणले गर्दाखेरि यो क्षेत्रलाई एउटा मेरो प्रतिनिधिले मलाई अप्ठ्यारो पार्यो, शिर झुकाउने पार्यो भनेर त्यस्तो ठाउँ नदिने प्रयास मैले गरेको छु जस्तो लाग्छ। अब यही विषयहरू लिएर हामी जानुपर्छ। यी ट्र्याक रेकर्ड्सहरू भन्छन्। हामीले कुनै आश्वासन मात्रै होइन, कतै न कतै हामीले एउटा झिल्को देखेका छौँ, हामी सकारात्मक दिशामा अगाडि बढ्न सक्छौँ है भनेर हामीले झिल्को देखाएका छौँ जस्तो लाग्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत किन दिने त अर्को अबको चुनावमा? हामीले के भनेका छौँ भने अघि डाक्टर साहबले पनि भन्नुभयो, हामीले पटक पटक पछिल्लो 3 दशकभन्दा बढी केही राजनीतिक दलहरूलाई धेरै पटक मौका दियौँ, तर त्यो मौकाको सही सदुपयोग हुन सकेन। मैले हिजो एउटा फेसबुकमा एकदमै नेपालको ठुलो ब्याङ्कको एउटा कार्यकारी प्रमुखले पछिल्लो केही दशकमा त धेरै प्रगति भएको छ भनेर कम्पेरिटिभ डेटा पनि लेखेको देखेँ। त्यसमध्ये एउटा डेटाले, एउटा तथ्याङ्कले मलाई अलिकति घचघचाएको थियो। त्यहाँदेखि सरसर्ती तथ्याङ्क हेर्दाखेरि प्रगति भएको देखिन्छ, तर सरसर्ती उदाहरणको लागि मलाई 1990 2047मा प्रजातन्त्र आउँदै गर्दाखेरि नेपालको औसत पर क्यापिटा इन्कम प्रति व्यक्ति आय $185 थियो। अहिले आजसम्म आइपुग्दाखेरि प्रति व्यक्ति आय $1400 जति छ। अब हेर्दा त धेरै ठुलो फड्को हो नि त। पहिला जम्मा 150 85 थियो, 200 पनि थिएन, अहिले $1400 छ। कत्रो ठुलो फड्को जस्तो देखियो नि। तर त्यसलाई कसरी क्रिटिकली हेर्ने, इकोनोमिस्टहरूले कसरी हेरिन्छ भने हेर्छौँ भने त्यसमा पहिला $150 हुँदाखेरि कति किन्न सकिन्थ्यो, आज $1400 हुँदाखेरि कति हामी खरिद गर्न सक्छौँ, बराबर खरिद गर्न सक्छौँ कि धेरै खरिद गर्न सक्छौँ कि थोरै खरिद गर्ने।
अब यसमा मुद्रास्फीति भन्छ, पैसाको भ्याल्यु चाहिँ सधैँ हरेक वर्ष घट्छ। हिजो 100 रुपियाँले जति सामान आउँथ्यो, भोलि 100 रुपियाँले त्योभन्दा कम सामान आउँछ। यहाँहरूलाई थाहा होला यो वरिपरि जग्गाको मूल्य अथवा पछिल्लो समय सुनको मूल्य। 3 वर्ष, 2 वर्ष, 3, 3.5 वर्ष अगाडि सुनको मूल्य एक तोलाको 90,000 रुपियाँ थियो। भनेपछि तपाईँसँग 1 लाख रुपियाँ पहिला थियो भने एक तोला सुन पनि किन्नुहुन्थ्यो, 10,000 रुपियाँको अरू कपडा पनि किन्न सक्ने तपाईँसँग अथवा बचाउन सक्ने क्षमता राख्नुहुन्थ्यो। तर अहिले बजारमा 1 लाख रुपियाँ लिएर जानुभयो भने एक तोला सुन आउँछ? आउँदैन। भनेपछि एक तोला किन्ने हैसियत बनाउनको लागि तपाईँसँग कम्तीमा पनि हिजोको मूल्यमा 3,18,000 रुपियाँ चाहियो। भनेपछि त्यो अर्थमा यदि मुद्रास्फीति बढेको, नेपालको जुन महँगाई बढेको छ त्यो रेटको हिसाबले, स्वाभाविक रेटको हिसाबले 1990 अथवा 2047को 185 डलर भनेको आजको मूल्यमा 2400 डलर हो। भनेपछि 1990मा अथवा 2047मा भन्दा आज हामी गरिब भएका छौँ, किनभने त्यति रुपियाँले हामी जति सामान त्यति बेला किन्न सक्थ्यौँ आज हामी किन्न सक्दैनौँ।